समादरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालमा विभिन्न खालका घटनाहरू बढिरहेका छन्। अझै भनौँ भने हत्या, आत्महत्या जस्ता घटनाहरू त दिन प्रतिदिन बढिरहेका छन्। यस्तै क्रममा सोमबार राति पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटमा विभत्स तरिकाले दुई परिवारको 9 जनाको सामूहिक हत्या भएको छ। हत्या हुनेहरूमा 36 वर्षीय जस्मिता फियाक, 41 वर्षीय धनराज शेर्मा, 26 वर्षीय मनकुमारी फियाक, 6 वर्षीय इक्सा शेर्मा, 13 वर्षीय यौवना शेर्मा, 8 वर्षीय मुना शेर्मा, 74 वर्षीय बमबहादुर फियाक, बमबहादुरकी श्रीमती र 12 वर्षीय आशिका खुजुम लिम्बू रहेका छन्। आक्रमणमा 12 वर्षीय किशोरी सीता खुजुमले भागेर ज्यान जोगाउन सफल भइन्। आक्रमणकारीको पन्जाबाट भागेर ज्यान जोगाउन सफल भएकी किशोरी सीताले मुकुन्डो लगाएर आएको व्यक्तिले हत्या गरेको प्रहरी समक्ष बयान दिइन्। सीता बमबहादुर फियाकको नातिनी हुन्। सीता मामाघर आएकी थिइन्। आक्रमणबाट सीता पनि घाइते भएकी छिन्। उनको दायाँ हात भाँचिएको छ। उनको हाल दमकमा उपचार भइरहेको छ। राति नै हत्या भए पनि प्रहरीले हत्याबारे बिहान मात्र खबर प्राप्त गरेको थियो। खबर प्राप्त हुनसाथ नजिकैको प्रहरी टोली घटनास्थलसम्म पुगेको थियो। घटनास्थलमा पुगेको प्रहरी टोलीले घटनाको सामान्य अनुसन्धान गरिरहँदा सोही गाउँपालिकामा अर्को खबर आयो। वडा नम्बर 7 मा एक युवक झुन्डिएको अवस्थामा फेला पर्यो। प्रहरीको एउटा टोली त्यतैतिर सोझियो। प्रहरीले मिक्लाजुङ गाउँपालिका 7 मा एक युवकको झुन्डिएको अवस्थामा शव देख्यो। प्रहरीले लगतै अनुसन्धान थाल्यो। प्रहरी अनुसन्धानको क्रममा झुन्डिएर आत्महत्या गर्ने व्यक्तिको पहिचान भयो। मानबहादुर माखिम। मानबहादुर हत्या गरिएका 74 वर्षीय बमबहादुर फियाकका कान्छा ज्वाइँ रहेको पनि खुल्यो। केही दिन अघि मात्रै अञ्जना लामा महतलाई आफ्नै जेठाजुले खुकुरी प्रहार गरी मारेको घटना सेलाउन नपाउँदै पाँचथरमा अर्को घटना घटेको छ। हो समादरणीय दर्शकवृन्द, श्रीमती मनकुमारी शेर्मासँग सम्बन्ध विच्छेद गर्नु परेको बदलामा पाँचथरको मिक्लाजुङ 7 लिबाङका मानबहादुर माखिमले ससुराली र साडु दाईका दुई परिवारका सबै सदस्यको हत्या गरेको प्रहरीको प्रारम्भिक अध्ययनले देखाएको छ। सम्बन्ध विच्छेदको न्युमा पाँचथरको मिक्लाजुङ 3 आरुबोटेका बमबहादुर फियाक र धनराज शेर्माको परिवारका 9 जनाको गत राति विभत्स हत्या भएको प्रहरीले स्थलगत अध्ययनपछि जनाएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी निरीक्षक अनिल कुमार पौडेलले सङ्घीय प्रहरी एकाइ धरानको टोली समेतको प्रारम्भिक अनुसन्धानबाट माखिमले 9 जनाकै हत्या गरेको देखिएको बताउनुभयो। गत राति फियाक र शेर्माको घरमा रहेका 9 जनाको विभत्स हत्या भएको थियो। स्थानीयका अनुसार फियाक र शेर्माका परिवार आर्थिक रूपमा निम्न स्तरको रहेकोले परिवारका सदस्यहरूको रिसिभीका कारणले मात्रै घटना भएको हुन सक्ने भनाइ छ। स्थानीय शिक्षक गणेश प्रसाद लुइटेलले भन्नुभयो, आफ्नो मेसो गर्ने यो निर्दो परिवारमाथि अरू कसैले किन हमला गर्छ? हामी अरूले आक्रमण गर्ने कुरा सोच्नै सक्दैनौँ। लुइटेलका अनुसार मृतक शेर्माले आफ्नो साडु भाइ सालीको श्रीमानबाट आफूहरूमा मनमुटाव रहेको बताएका थिए। हामी असुरक्षित हुन सक्छौँ भनेर धनराजले मलाई हिजो मात्रै भनेका थिए। लुइटेलले भन्नुभयो, आज यस्तो आपत आइलाग्यो। सम्बन्ध विच्छेदले उब्जाएको द्वन्द्व बमबहादुर फियाककी कान्छी छोरी मनकुमारीको 5 वर्ष अघि मानबहादुर माखिमसँग राजी खुसी विवाह भएको थियो। उनीहरूबाट जुम्लिया बच्चा भए पनि शिशु अवस्थामै मरेका थिए। यसअघि मनकुमारी माइतमै बस्न थालिन्। मनकुमारीले मानबहादुरलाई आफूसँग सम्बन्ध विच्छेद गर्न दबाब दिँदै आएकी थिइन्। मृतक मनकुमारीका जेठा भेनाजु रणबहादुर लिम्बूले भन्नुभयो, सालीले सम्बन्ध विच्छेद गर्न चाहने, साडु भाइले नमान्ने, यही कारण द्वन्द्व उब्जिएको थियो। वडाध्यक्ष हस्तराज फियाकका अनुसार उनीहरूबीच हालै मात्र सम्बन्ध विच्छेदको प्रक्रिया अघि बढेको थियो। मानबहादुरले सम्बन्ध विच्छेद गर्न चाहेका थिएनन्, तर पनि उनी केही साता अघि सम्बन्ध विच्छेदका लागि तयार भएका थिए। वडाध्यक्ष फियाकले भन्नुभयो, यो अकल्पनीय घटना सम्बन्ध विच्छेद स्वीकारोक्तिको परिणाम हो। हाम्रो सिङ्गो गाउँ आँसुमा डुबेको छ। वडाध्यक्ष फियाकका अनुसार मानबहादुर 3 वर्षदेखि माइतमा रहेकी श्रीमतीसँग सम्बन्ध विच्छेद गर्न नमान्नुको कारण आश्चर्यजनक छ।
यता नआए पनि एकोहोरो भएका छन् भन्ने सुनेका थियौँ। वडाध्यक्ष फियाकले भन्नुभयो, पछिल्लो पटक उनी लुकीछिपी यहाँ हिँड्ने गरेको सुनिएको थियो। पाँचथर प्रहरीका अनुसार मानबहादुर माखिम आफ्नो घरभन्दा करिब 1.5 किलोमिटर तल रुखमा झुन्डिएको अवस्थामा दिउँसो फेला परेका थिए। उनको साथबाट रगत पोतिएको खुकुरी, केही कपडा र झोला फेला परेको थियो। उनको शव फेला परेपछि 9 जनाको सामूहिक हत्यामा मानबहादुरको संलग्नता रहेको पुष्टि भएको प्रहरी निरीक्षक पौडेलको भनाइ छ। तर उसले एक्लै सबैमाथि खुकुरी हान्यो वा उसलाई सघाउने कोही थिए, त्यो खुल्न बाँकी छ। पौडेलले भन्नुभयो, अनुसन्धानबाट यो कुरा समेत खुल्ला। अघिल्लो आइतबार धनराज शर्माको भान्साघरको नुनमा सिसाका टुक्रा मिसिएको पाइएको थियो। यस क्रममा धनराजका दुई छोरीसहित केही स्थानीय महिला घाइते भएका थिए। लघु उद्यम प्रवर्धन कार्यक्रम अन्तर्गत धनराजको श्रीमती जस्मिता शेर्मा प्रशिक्षक थिइन्। उनले आफ्नो घरमा नास्ता बनाई प्रशिक्षार्थीहरूलाई खुवाउँथिन्। शिक्षक लुइटेलका अनुसार सिसाका टुक्रा भेटिएको कुरालाई धनराजले प्रहरीसम्म पुर्याएनन्। बिरामीहरू हालै मात्र फिदिमस्थित समर्पित अस्पतालमा उपचार गरी फर्किएका थिए। सिसाका टुक्रा लगाएर धनराजको पुरै परिवार मार्ने योजना थियो कसैको। स्थानीय हरेन्द्र फियाकले भन्नुभयो, त्यो सम्भव नभएपछि सामूहिक हत्या भएको हुन सक्छ। गत राति धनराजको घरमा जस्मिताको उपचारका लागि धामी राखिएको थियो। धामीलाई धनराजले आफ्नै घरमा बस्ने जिद्दी गरे पनि धामीले मानेनन्। एकान्तमा रहेका दुवै घरमा एक एक जना मात्रै पुरुष सदस्य थिए। धनराजको घरभन्दा माथि वडा कार्यालय तथा एउटा घर छ, तर धनराजको कच्ची घर तल्लोपट्टि फर्केका कारण घटना स्थानीयले राति जानकारी समेत पाएनन्। बमबहादुरको घरको छेउमा दुईवटा घर रहे पनि एउटामा एक वृद्ध महिला र अर्कोमा एक युवती मात्रै बस्दथे। प्रहरी अनुसन्धानले पनि एकान्तको मौकामा सबैमाथि खुकुरी प्रहार भएको देखिएको प्रहरी निरीक्षक पौडेलले उल्लेख गर्नुभयो। घटनामा आशिकाकी दिदी बमबहादुर सहित उनकी श्रीमती फुर्सीमाया फियाक, कान्छी छोरी मनकुमारी फियाक माखिम र बमबहादुरकी साइली छोरीकी छोरी आशिका खजुम बमबहादुरको घरमा हत्या भएको थियो। यस्तै बमबहादुरका जेठा ज्वाइँ धनराज सहित उनकी श्रीमती अस्मिता फियाक शेर्मा, उनीहरूका दुई छोरी युहान र मुना शेर्मा तथा धनराजका भाइकी छोरी इक्सा शेर्माको धनराजको घरमा विभत्स तरिकाले हत्या भएको थियो। घटनामा आशिकाकी दिदी सीता भने भागेर बाँच्न सफल भएकी छन्। उनको झापामा उपचार भइरहेको छ। हत्यापछि सिङ्गो गाउँपालिका शोकमा डुबेको छ। घटनास्थलमा गाउँ गाउँबाट सयौंको संख्यामा स्थानीयवासी भेला भएका थिए। हामीले सोच्न समेत सकेका छैनौँ यहाँ के भइरहेको छ भनेर। मिक्लाजुङ गाउँपालिकाका उपप्रमुख उर्मिला राईले भन्नुभयो, यो घटनाको जति निन्दा गरे पनि पुग्दैन। शोकमग्न स्थानीय भावुक र त्रसित देखिन्थे। बमबहादुरको घर वरिपरि सयौंको भिड लागेको थियो। प्रमुख जिल्ला अधिकारी मुरारी बस्तीका अनुसार प्रदेश प्रहरी कार्यालय तथा जिल्ला प्रहरी कार्यालयको प्रहरी टोलीको अनुसन्धान पछि 9वटै शवको मुचुल्का उठाई परीक्षणका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। साँझ मुचुल्का बनाइसकिएको छ, प्रजीय बस्तीले भन्नुभयो। भोलिबाट थप अनुसन्धान र शव परीक्षणको काम अघि बढाउन निर्देशन दिएको छु। घटनाको अनुसन्धानका लागि तालिम प्राप्त कुकुरसहित संघीय प्रहरी एकाइ धरानबाट प्रहरी वरिष्ठ उपरीक्षक शरद खत्री नेतृत्वको टोली घटनास्थलमा खटिएको थियो।